दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा आम नेपालीको गौरव बोकेका, जसले लामो सङ्घर्ष, लामो अध्ययनपछि आफ्नो गायकी जीवनलाई उत्कृष्ट बनाउनु भएको छ, यो हाम्रो लागि गर्वको कुरा हो। त्यति मात्रै होइन, सङ्गीतमा चाहिने शास्त्रीय सङ्गीतमा विद्यावारिधि गर्दै हुनुहुन्छ, यो पनि हाम्रो लागि राम्रो पक्ष हो। उहाँले नेपालको सङ्गीत जगतमा नयाँ अध्ययन पनि सुरुवात गर्नुभएको छ, जसले धेरै गीत जो आम दर्शकमा चाहिँ जुन खालको चाहिँ घटना परिघटना आउँछ ती गीतलाई सङ्गीतको माध्यमबाट उहाँले प्रस्ट्याउनु भएको छ। त्यति मात्र होइन, नेपालीको जीवनको भोगाईलाई पनि चाहिँ उहाँले गीतको साथबाट माध्यमबाट उतार्नु भएको छ। उहाँको त्यो गायकी छुट्टै मन्द मुग्ध बनाउने गायकी छ। आम दर्शकले उहाँको गीतमा प्रतिक्रिया पनि दिनुहुन्छ। यो हाम्रो जीवनको भोगाई उहाँले गाइदिनु भयो। आजका वरिष्ठ गायक सङ्गीतकार उहाँले सबै खालका गीत पनि गाउनुभएको छ। थानेश्वर गौतमसँग आज हामी संवाद गर्छौँ। नेपालको सङ्गीत जगतको अवस्था, उहाँको यात्रा, सफलता, उहाँले गरेको साधना, साधनाको महत्त्व लगायत हामी कैयौँ पाटोमा चाहिँ आज उहाँसँग प्रश्न उठाउँदा गीत पनि गाउन लाउनेछौँ। सर्वप्रथम अब नेपालका चाहिँ ठुल्ठुला पर्व चाहिँ सुरुवात भइसकेका छन्, दसैँ, तिहार, छठ पर्व, सबै नेपालीमा हाम्रो शुभकामना छ। केही विषम परिस्थिति बनेको छ, विषम परिस्थितिको पनि बावजुद पनि अब पर्वहरूको चाहिँ समय सुरुवात भएको छ। यो पर्वहरूले सबैमा हर्ष उल्लास, देशको अवस्थालाई चाहिँ सन्तोषजनक बनाउँछ। हाम्रो चाहिँ शुभकामना छ सबैलाई। अब नै आजका चाहिँ अतिथि अर्थात् नेपाली सङ्गीत जगतका नक्षत्र, राम्रा गायक, वरिष्ठ गायक, सङ्गीतकार थानेश्वर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई दसैँ, तिहार, छठ पर्व लागे सम्पूर्ण अब चाहिँ पर्वहरूको चाहिँ समय सुरुवात भएको छ, तपाईँलाई शुभकामना छ। अझै सफलता तपाईँ अहिले झाँगिनु भएको छ सबै क्षेत्रतिर, अहिले तपाईँको हात छ, हरेक गीत गाउनुभयो, अहिले सारा नेपालको सङ्गीत क्षेत्रमा तपाईँले छाउनु भएको छ। यसको लागि फेरि पनि उत्तरोत्तर प्रगतिको कामनासँगै विशेष यो पर्वहरूको तपाईँलाई शुभकामना छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद र सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुने मेरा संसारभर छरेर रहनुहुने प्रिय सङ्गीत प्रेमीज्यूहरूसँग नमन टक्राउन चाहन्छु र आउँदै गरेको विजयादशमीको अनि त्यसपछि आउने दीपावली सहितको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अब माउन्टेन संवाद र माउन्टेन टेलिभिजनसँग तपाईँको लामो सम्बन्ध पनि बनिसकेको छ र प्रायः जसो गीत हामीले चाहिँ सुरुवातमा योभन्दा अगाडि अरू गीत गाउँथ्यौँ। आज तपाईँलाई हामी अनुरोध गर्छौँ, त्यसपछि बहस संवाद गरौँला। राष्ट्रियता कुरा तपाईँले गीत गाउनु पनि भएको छ। अहिले केही विषम परिस्थिति पनि देशमा बनेको छ, केही उथलपुथल पनि तपाईँले हामीले कैयौँ चाहिँ युवाहरूको ज्यान पनि गुम्यो लगायतका घटना परिघटना पनि हेर्दाखेरि राष्ट्रको एकताको लागि, रक्षाको लागि जुन खालको तपाईँले गीतमा बोक्नु भएको छ, वीरका चाहिँ नि योगदानले गर्दाखेरि साँचिएको यो देश भनेर तपाईँले गीत गाउनु भएको छ, त्यही गीतबाट सुरुवात गरौँ, त्यसपछि अरू संवाद हामीको प्रश्न र संवाद तपाईँले उठाउला।
एकदमै यो गीत आदरणीय पेसाले उहाँ न्यायाधीश हुनुहुन्छ प्रकाश पण्डितज्यूको शब्द, मेरो आवाज र सङ्गीत, मर्दा पनि मुटुभित्र नेपाल भनी लेख्ने रहर छ, संसारभरि नेपालीलाई हाँसी खुसी देख्ने रहर छ, मर्दा पनि मुटुभित्र नेपाल भनी लेख्ने रहर छ। सबैभन्दा ठुलो भनेको मेरो देश, मेरो गर्व, मेरो नेपाल हो। म नेपाललाई छातीभित्र मुटुभित्र सजाउन चाहन्छु। म नेपाललाई सम्झेर थोरै सानो गुनगुनाउन चाहन्छु। मर्दा पनि मुटुभित्र, मर्दा पनि मुटुभित्र नेपाल भनी लेख्ने रहर छ, मर्दा पनि मुटुभित्र नेपाल भनी लेख्ने रहर छ। संसारभरि नेपालीलाई, संसारभरि नेपालीलाई हाँसी खुसी देख्ने रहर छ, मर्दा पनि मुटु भित्र नेपाल भनी लेख्ने रहर छ।
यो अत्यन्तै सुन्दर, जसले नेपालको गाथा बोकेको छ, एकताको भावना तपाईँले समेट्नु भएको छ। पुर्खाले रचेको चाहिँ जो सम्पत्ति छ, हाम्रो चाहिँ नेपाल छ, त्यसलाई अन्तिम समयसम्म पनि सीमाको साँधलाई चाहिँ जोगाउने मेरो काम हुनेछ, पुर्खाले दिएको नासोलाई चाहिँ जोगाउने काम मेरो हुन्छ भने तपाईँहरूले यो गीतमा उतार्नु भएको छ। तपाईँको गायकी त अब कुरा छोडौँ, मैले त्यो व्याख्या गरेर पनि त्यो सम्भव छैन। तपाईँको त्यो अध्ययन, तपाईँको त्यो तपस्याले सम्भवतः यो उपलब्धि आएको हो। तर यो गीतको चाहिँ रचना कसरी सम्भव, तपाईँको हातमा कसरी आइपुग्यो अनि यो गायकीबाट चाहिँ हामी माझ आयो?
एकदमै मैले अघि भने आदरणीय प्रकाश पण्डितज्यूको शब्द हो यो। उहाँले मलाई गायन र सङ्गीतको लागि रोज्नुभयो। त्यहाँदेखि नै उहाँहरूको मेरो एउटा मिठो यात्रा तय भयो। उहाँले मलाई गीत पठाउनु भयो, किनभने उहाँको यो न्यायिक क्षेत्रको व्यक्तित्व हुनु भएको हुँदा उहाँले शब्दको उहाँको सुरुवात, सङ्गीतको सुरुवात उहाँले यो गीतबाट सुरु गरेँ मैले भनेर मलाई पठाउनु भयो। म उहाँसँग जोडिने मौका मिल्यो। भिडियो पनि आदरणीय राजेश हमालज्यू, महानायक राजेश हमालज्यू यसमा
नेपालको लेजेन्ड व्यक्तित्व, महानायक भन्यो भने आम दर्शकले उहाँलाई चिन्नुहुन्छ, उहाँ हो पनि।
अभिनय गर्नुभएको छ। सुब्रत आचार्यज्यूले यसको निर्देशन गर्नुभएको छ। भिडियो पनि एउटा राष्ट्रिय भक्तिभावमा छ, किनभने मैले अघि भनिसकेँ नेपाल, किनभने म यति संसारभर कहाँ कहाँ पुगेँ, यति धेरै माया लाग्छ यो देशको, यो माटोको, यी नेपालीहरूको यति धेरै माया लाग्छ। नेपालीहरूको कारणले आज म विश्वभरि घुम्न पाएको छु। उहाँहरूको मायाले, मेरा सङ्गीत प्रेमीहरूको प्रेमले, प्रेम भावले, मेरो आवाज र सङ्गीतलाई उहाँहरूले प्रेम गरेर नै म आज उहाँहरूसम्म जोडिने मौका मिलेको छ। अनि मैले नमन गर्न चाहन्छु यस्ता सर्जकहरू जो जननी भन्छु, जन्माउने, शब्द जन्माउने रचनाकारहरूलाई पनि म सम्मान गर्न चाहन्छु।
जसो तपाईँले गीतमा उतार्नु भएको छ, चौर्य चन्द्र रहेसम्म नेपाल रहिरहोस् भनेर, यो गीत पनि कालान्तर हो,
एकदमै जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म नेपाल रहोस्, संसारभरका नेपालीहरू जहाँ गए पनि खुसी रहउन्।
तबसम्म नेपाल रहन्छ।
म आफू रित्तै पनि, तर नेपाल कहिले पनि केही नहोस् भन्ने एउटा भावमा छ यो गीत
त्यो गीत तपाईँले समेट्नु भएको छ, गीतमा चाहिँ त्यो शब्दहरू छन्, शब्दावली छन् महत्त्वपूर्ण।
छ।
यो गीत कालान्तरसम्म रहिराख्नेछ।
वीरहरूको रगतले रङ्गिएको यो देश हो। यति वीरहरूले रगत बगाएका छन् यो नेपालको माटोको लागि, त्यो कुनै मूल्य छैन त्यसको। साँच्चीकै यति धेरै गर्विलो इतिहास बोकेको हाम्रो देश नेपाल हो। ऋषिमुनिहरूदेखिको एउटा पालाको जुन हाम्रो देश, अनेकौँ जात जाति, भाषा, भेषभूषाहरू भएको, साँच्चीकै हाम्रो जस्तो देश मलाई लाग्छ संसारमा
तपाईँले घुम्या जति चाहिँ देशमा पनि तपाईँले त्यो पाउनु भएन, त्यो सामित्यता, त्यो अनुभूति, त्यो संस्कार, त्यो पद्धति तपाईँले पाउनु भएको छैन।
मैले पाएको छैन।
त्यसो भए
भौतिक विकास भएको होला, भौतिक विकास, यान्त्रिक विकास उहाँहरूले धेरै हाम्रोभन्दा धेरै होला। आर्थिक रूपमा पनि सम्पन्न देशहरू धेरै छन् हाम्रोभन्दा। तर जुन एउटा प्राकृतिक रूपमा होस् या सांस्कृतिक रूपमा, आध्यात्मिक रूपमा हाम्रो देश सङ्गीतको लागि पनि हो।
सङ्गीतको लागि पनि यो थलो होला सम्भवतः।
हामीभित्र अनेकौँ भागाहरू छन्, अनेकौँ सङ्गीतका हुन्छ नि स्रोतहरू छन् हामीभित्र, अलौकिक स्रोतहरू छ जो ठाउँ ठाउँ घर घरमा फरक फरक कल्चर छ।
तपाईँले केही समेट्नु सक्नुभयो होला, अझै बाँकी छ। त्यसो भए पश्चिमका गीतहरू बाँकी छन्
धेरै बाँकी छ, धेरै गर्न बाँकी छ।
यो दसैँको पनि सुरुवात हो, दसैँ पर्वहरूको पनि सुरुवात हो।
हजुर हजुर
तपाईँले त्यसमा जुन खालको चाहिँ नि व्याख्या गर्नुभएको छ नि गीतमा पुर्खाहरूको कुरा, यी जति पनि संस्कार पद्धतिहरू पनि छन्, यी कुराहरू पनि उहाँहरूले नै संरक्षित गरेर ल्याइदिनु भयो।
हो।
यी कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ?
दसैँ, तिहार, तिज, हाम्रा विभिन्न हाम्रो जातीय परम्परामा आधारित भनौँ न लोछारहरू,
यो त सङ्गीतका पनि आधारशिला हुन् नि।
त्यहाँभित्र कति कति ठुलो कल्चर छ ल हेर्नुहोस्। सोरठी छ, मारुनी छ, घाटु छ, हाम्रा विभिन्न संस्कृतिहरूभित्र, अनि नेवार संस्कृतिभित्र हाम्रो कति धेरै ठुलो संस्कृति छ।
तपाईँले गाएको रोइला पनि त हाम्रो संस्कार हो नि।
गुरुङ चलचित्रभित्र मैले भर्खर अहिले गुरुङ संस्कृतिमा आधारित चलचित्र रिमैको पनि गीत गाएको छु। त्यो रिमैको एउटा फिल्म हेर्दाखेरि एउटा गुरुङ संस्कृतिलाई त्यहाँ बुझ्न सकिन्छ, एउटा नेवार संस्कृति बुझ्नलाई त्यहाँको सङ्गीत कल्चर बुझ्यो भने थाहा हुन्छ। अनि राई, लिम्बू, हाम्रा यति धेरै संस्कृतिहरू छन्, अब अनगिन्ती जात जातिहरू भएको हाम्रो देशमा।
यो त कलाकारहरूको त्यसो भए अध्ययनको शिला रहेछ नि, त्यसो भए त यो आधारशिला रहेछ नि तपाईँहरूको।
हामीले त अनुसन्धान गर्न बाँकी छ। घाटुमा तपाईँको घाटुको कत्रो ठुलो विशेषता छ। हामीले अझ
त्यहाँ पनि सङ्गीत छ, त्यसो आफ्नै किसिमको सङ्गीत संस्कार छ त्यहाँ पनि।
ठुलो सङ्गीतले नै मान्छेलाई ढलाउने, त्यहाँनिर चाहिँ उठाउने सङ्गीतकै माध्यमबाट छ। सङ्गीत भनेको हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। संस्कृति, सङ्गीत र जीवन एकअर्काका पर्याय हुन्। जिन्दगीमा मर्न भनौँ न, जन्मेदेखि नमरुन्जेलसम्म सङ्गीतको कर्मले तपाईँको कहीँ छोडेको हुँदैन। हेर्नुहोस्, जन्मिँदा पनि र मान्छे अन्तिम अवस्थामा पनि सङ्गीतकै धुनहरूसहितको यात्रा हुन्छ।
यो अब हाम्रो त हरेक पर्वहरूले पनि गीत सङ्गीत लिएर आउँछ। केही दिन अगाडि तिज हामीले धुमधामका साथ मनायौँ, तिजका आफ्नै भाका छन्, गीत छन्। अझ जुन जिल्ला तपाईँ जन्मिनु भएको छ त्यो त सङ्गीतको उर्वर भूमि हो, बागलुङ।
एकदम।
यो बेल्ट नै एक खालको चाहिँ नि उर्वर भूमि, त्यहाँ धेरै कलाकार जन्मिन्छन्, तपाईँ पनि त्यहीँको हो।
हजुर
र अब दसैँ पनि सुरुवात भएको छ, दसैँलाई जोडेर पनि तपाईँले पनि गीत निकाल्नु भएको छ। तपाईँले कतिको चाहिँ नि त्यसलाई मान्नुहुन्छ नमान्नुहुन्छ त्यो अर्को पाटो होला। आज कैयौँ दाजुभाइहरू चाहिँ ठुल्ठुला पर्व चाहिँ छोडेर पनि विदेश पलाइन्छन्।
हजुर
उहाँहरूले भन्नुभएको कुरा हो, फेरि मैले भनेको कुरा होइन।
हजुर हजुर
थानेश्वर गौतमले हामीलाई परेको कुरा गाइदिनुहुन्छ, लोकसेवा लड्ने लोकसेवाको विद्यार्थी त्यही भन्नुहुन्छ, विदेश पलायन गर्ने विद्यार्थीले पनि त्यही भन्नुहुन्छ।
हजुर एकदम।
सपना बेचेर
बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले।
रात किनेको छु। अनुरोध गरौँ म यो गाउनुलाई के हो?
यो श्रीभक्त पौडेलजीको शब्द हो यो।
दसैँलाई कैयौँले छोडेर बाध्य भएर त विदेशमा होला नि।
हजुर
तपाईँले धेरै प्रतिक्रिया दिन्छन् यो गीतमा त।
हजुर, बेचेर सपना भनेको यो हाम्रो श्रीभक्तजीको शब्द हो यो। मैले अघि भने हरेक सङ्गीतमा हाम्रो जीवनका आफ्नै कथा व्यथाहरू समेटिएका छन् जो आफ्नै लाग्छन्। मैले गाए तापनि, सङ्गीत गरे तापनि, श्रीभक्तजीले लेखे तापनि यो समग्र नेपालीहरूको र नेपालीहरूको मात्र नभएर
जीवन पद्धति हो नि,
सङ्घर्षमा बिताएका
हरेक प्राणी जीवन जसले सङ्गीत बुझ्छ।
हरेक प्राणीहरूको एउटा कथा हो जसले सङ्गीत बुझ्छ। बेचेर सपना मैले, म थोरै सुनाउन चाहन्छु।
अनुरोध गरेँ मैले।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले रात किनेको छु, भुलेर भुल्नै नसकिने, भुलेर भुल्नै नसकिने कस्ता ती यादहरू, छाती दुखेको न्युमा आघात किनेको छु।
गजलमध्ये उत्कृष्ट गजल जसले तपाईँले सङ्गीतमा स्वर दिँदाखेरि उत्कृष्ट बन्यो, धेरै मान्छेले धेरै दृष्टिकोण तपाईँले प्रश्न गर्छन्, प्रतिक्रिया दिन्छन्, यो सत्य हो?
हजुर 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 हजुर, एकदमै। मैले हेरेको छु लोकसेवामा नाम निकाल्नेहरूको लागि यो गीतमा टिकटक बनाउने, सेयर गर्ने एउटा ड्रिम नै भएको पाएँ। अनि हरेक नेपालीहरू जो देशमा बसेर या विदेशमा बसेर सङ्घर्ष गरेका नेपालीहरूको पीडाको सारथी हो, जो यो गीत सुनेर मैले सारा पीडाहरू बगाएँ, मेरो आँसु बगाएँ र मेरो जिन्दगीको एउटा आफ्नै गीत गाइदिनु भयो भन्नुहुन्छ उहाँहरूले।
पीडाको सारथी हो। तपाईँको जीवनसँग मेल खान्छ खाँदैन?
यस्तो छ, सपना त मेरो सङ्गीत नै हो, तर कतिपय सपनाहरू त मैले पनि बेचेको छु नि। आफ्ना
सङ्गीतको लागि भए पनि कैयौँ चाहिँ तपाईँका खुसीहरू पनि बेच्नु परेको त थियो होला,
कतिपय मैले खुसीहरू मैले आफ्ना आमाको लागि, बुवाको लागि गर्न लागेका, समाजका लागि गर्ने मेरा सपनाहरू छन् नि, व्यक्तिगत खुसीका लागि मैले बेचेको छु।
समाजका लागि, व्यक्तिगत खुसीका लागि।
कैयौँ कठिन रातहरू मैले पार गरेको छु, आँसुसँगै कैयौँ कठिन रातहरू मैले बिताएको छु।
त्यसो भए तपाईँसँग पनि मिल्यो भनौँ न, कुन सन्दर्भमा मिल्यो भने एउटा पार्ट हो होला।
मसँग पनि
त्यहाँ त धेरै व्याख्या गर्नुभएको छ, कसैको प्रेमसँग व्याख्या गरिदिनु भएको छ, कतै व्यवस्थासँग बाध्यता मजबुरीसँग तपाईँले यो गीतमा चाहिँ समेट्नु भएको छ नि त।
मिल्छ, मिल्छ, मिल्छ। हो हो हो, समग्र जीवनको अध्याय हो यो गजल। जीवन, यो गजलभित्र जीवन बोल्छ, सङ्घर्ष बोल्छ।
त्यही भएर त मैले अघि तपाईँलाई दसैँको पनि यो गीत जोडेँ नि त।
दसैँ
बाध्यतावश कैयौँ यो हाम्रो ठुलो पर्वमा पनि कैयौँ नेपाली दाजुभाइले त आउनु पाउँदैन,
हो नि, उहाँहरू चाहिँ कतिपय चाहेर आफ्ना सपनाहरू थाँती राखेर उहाँहरूले सङ्घर्ष गर्दै हुनुहुन्छ। अझ हाम्रो देशको अवस्था त अहिले त भनौँ न हेर्दाखेरि एकदमै उथलपुथलको अवस्था छ।
उथलपुथलको अवस्था
देश सम्झेर कैयौँ नेपालीहरू आज छटपटिनुहुन्छ, रुनुहुन्छ।
रोकिएका छन्।
विदेशमा बसे पनि मन त नेपालमै छ नि उहाँहरूको। आफ्नो परिवार छ, आफ्नो डाँडाकाँडा, उकाली ओह्राली, यही सहर छ, यही गाउँको याद आउँछ नेपाल।
तपाईँले आउँछ आउँदैन, किनकि यो दसैँ भन्ने पर्व कस्तो पनि दसैँ भनेको संसारभरिको रहेका नेपालीहरूलाई पनि एक दिन आफूभन्दा बडबाट टीका थापौँ है, आशीर्वाद लिउँ है भनेर पनि वर्षौँ चाहिँ विदेशमा भए पनि एक न एक वर्ष चाहिँ नि दसैँले बोलाउँछ हरेक नेपालीलाई।
हजुर हजुर,
तपाईँ पनि सङ्गीतमा झाँगिनु भएको छ, आज तपाईँलाई भ्याइ नभ्याइ छ, यो खुसी कुरा, गर्व कुरा, हाम्रो लागि पनि खुसी कुरा हो यो। तपाईँ गाउँ फर्किनु भएको छ कि छैन दसैँहरूलाई पनि?
गाउँ त म एकदमै जान्छु बेला बेलामा। म गाउँको माटोसँग, गाउँको त्यो चिसो हावासँग, उकाली ओह्रालीसँग म एकदमै खेल्न रमाउन, हिजो बचपनका यादहरू, आमासँगका ती प्रत्येक यादहरू।
अब फुर्सद छ कि छैन भन्नु खोजेँ। अहिले त तपाईँलाई व्यस्तता छ नि त, अत्याधिक व्यस्तता छ,
होइन, व्यस्तता भए पनि म टाइम मिलाएर जान्छु गाउँमा, बेला बेलामा जान्छु।
दसैँलाई मौका पार्नुहुन्छ त्यसमा।
दसैँको लागि पनि म जान्छु।
अहिले कसरी टाइम मिलाउनुहुन्छ त?
टाइम म्यानेज गर्ने हो, किनभने कुनै पनि समयको मूल्य सीमा हुँदैन। मैले जति प्राप्त गरे पनि त्यो जुन यो चाडबाडको भ्यालु, महत्त्व, यो मिठास कुनै मूल्यले काउन्ट गर्दैन।
तपाईँलाई के लाग्छ? अहिले त तपाईँले सञ्चार माध्यम लगायत भनौँ हरेक क्षेत्र तपाईँलाई अन्तर्वार्ता लिन पनि चाहन्छ, तपाईँले गाइदोस् भन्ने पनि सबैको चाहना छ। एउटा राम्रो पढेको व्यक्तित्व, सङ्गीतकार पनि तपाईँ आफै हो, कहिलेकाहीँ लेख्नु पनि हुन्छ। राम्रो गायकी भएको गजलदेखि टुक्कासम्म दोहोरीसम्म सबै गाउनुहुन्छ तपाईँले, त्यो पनि अलिक फरक धार बनाएर, फरक क्षमता छ तपाईँसँग, त अध्ययन पनि छ त्यो अनुसारको।
हजुर हजुर,
यो सबै बाध्यता व्यवस्था हुँदाहुँदै पनि त्यसो भए फुर्सद निकाल्नुहुन्छ। तपाईँ आफूलाई कस्तो लाग्छ त अहिलेको यो वर्तमान अवस्था?
यस्तो छ, मान्छेले चाह्यो भने जसरी पनि टाइम निकाल्न सक्छ। अब बिजी छ भन्ने भने त त्यो समयले कहिले पनि हामीलाई पर्खिँदैन होइन। समयलाई हामीले पछ्याउने हो। समयलाई पछ्याउने क्रममा समयसँग हामी दौडिने कोसिस गर्ने हो कि त्यो म्यानेज गर्ने पनि त्यही भित्रको क्वालिटी हो। त्यो मान्छे किन सफल बन्छ भन्नेमा पनि मेरो एउटा आफ्नो खोज भनौँ न, जसले समयसँग हिँड्न सिक्यो, समयलाई जसले पछ्यायो त्यही नै सफल हुने हो। म बिजी छु भनेर सुत्यो भने, दिनभरि सुत्यो भने पनि त समय गएको पत्तै हुँदैन।
बर्बाद हुन्छ।
तर एक दिनभरिमा हामीले कति काम गर्न सक्छौँ त साँच्चीकै गर्ने भने कतिजनालाई भेट्न सक्छौँ, सयौँजनालाई भेट्न सक्छौँ, सयौँ काम गर्न सक्छौँ हामीले चाह्यो भने। त्यही भएर समय म्यानेज गर्न सक्यो भने सबै कुरो सम्भव छ।
अहिले त चलचित्रदेखि हरेक ठाउँमा तपाईँको माग छ नि त, व्यस्तता बढेको छ।
हजुर हजुर
यो सफलतालाई कसरी लिनु? किनकि होइन तपाईँले धेरै दुःख गर्नुभएको छ, धेरै सङ्गीतमा धेरै लामो यात्रा गर्नुभएको छ। बागलुङको गलकोटभित्रको चाहिँ जामिरमा तपाईँ जन्मिनुभयो, यो त सत्य हो नि।
हजुर एकदम, हजुर एकदमै,
त्यहाँ हुर्केको ठिटो घाँस काट्दै दाउरा बोक्दै गीत सङ्गीत सुन्दै रेडियोमा सुन्दा यो यात्रा भएको हो नि त।
हजुर एकदम।
हिजो सपना थियो, आज व्यस्तता छ। कस्तो लाग्छ तपाईँ आफैलाई?
सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो के भयो जिन्दगी। जिन्दगी छिनको छिनमै पनि बदलिन सक्छ।
किन बदलिन सक्छ भने समयसँग, मैले अघि भने समयसँगै हिँड्न सक्यो भने, समयलाई चिन्न सक्यो भने, सङ्घर्षलाई पनि शक्तिमा बदल्न सक्यो भने, सङ्घर्षलाई इनर्जीको रूपमा लिनुपर्छ, सङ्घर्षलाई पीडाको रूपमा लियो भने जिन्दगी बदलिँदैन।
त्यति सजिलो यात्रा छ?
यात्रा सहज छैन, त्यही तपस्या हो। विभिन्न कठिन परिस्थितिहरूसँग जुधेर जो अगाडि बढ्न सक्छ त्यही नै सफल हुने हो। म मात्रै होइन, जो संसारभरिका
सफल हुनलाई सङ्घर्ष आवश्यक छ, यसरी बुझौँ। त्यसमा सामान्य जगले मान्छे माथि पुग्दैन,
आवश्यक छ अनि पुग्दैन। आज यो मेरो यो मलाई मेरा प्रिय सङ्गीत प्रेमीजीहरूको माया पनि हो। मेरो यो भावलाई, मेरो आफ्नो चाहिँ यो पनलाई उहाँहरूले आफ्नो बनाइदिएर स्वीकार दिनुभयो। आज चलचित्रदेखि लिएर सबैजनाले मलाई रोजाइको गायकहरूमा पाउनु भएको छ, सङ्गीतकारको रूपमा पाउनु भएको छ र सहयात्रा गर्ने मौका मलाई पनि मिलेको छ।
यो सित्तैमा आएको त होइन, तपाईँको लामो यात्रा छ। त्यसो भए
लामो यात्राले गर्दा यो विश्वास मैले पाएको हो।
अझै थप चाहिँ यसमा चाहिँ के अध्ययन गर्नुपर्ने बाँकी जस्तो लाग्छ कि अब पुग्यो भन्ने लाग्छ?
म त बामे सर्दैछु, बच्चा हो। अध्ययनको सङ्घर्षको कुनै सीमा हुँदैन। जति बुझ्दै गयो जिन्दगी, सङ्गीत पनि जति पढ्दै गयो, जति बुझ्दै गयो, म केही नजान्ने महसुस हुन्छ।
त्यसो भए एउटा गीत गाउनु तपाईँले, ठ्याक्कै तपाईँले भने कि हतारमा गाजर लाइन छ कि भन्ने यो गीत छ नि तपाईँको, तपाईँसँग तपाईँले भनिहाल्नुभयो अझै मैले धेरै कुरा सिक्नु छ, त्यसो भए अझै केही छुटफुट छ भनेपछि यो गीत गाउँ, त्यसपछि फेरि संवाद गरौँला, प्रश्न उठाउँछु म तपाईँलाई।
हजुर। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
अत्यन्तै मन पराएको गीत हो, धेरै लोकप्रिय भएको गीत हो नि त, अहिले पनि त्यत्तिकै सान्दर्भिक गीत छ।
हजुर हजुर
त्यसपछि तपाईँले भने जस्तै अध्ययन अझै पर्याप्त भएको छैन या जति बुझ्दै जाँदा त्यति गहिराइ बढ्दै जाने रहेछ, खास के रहेछ यो बुझाइ?
हजुर हजुर।
हामीलाई त तपाईँ उत्कृष्ट गायक लाग्छ, अहिलेको यो जो चाहिँ मासहरू छ त्यो मासमा चाहिँ नि एकदम प्रबल क्षमतावान त्यो अध्ययन पुगेको गायक हामीलाई लाग्छ, तर तपाईँ आफूले लाग्दैन त्यसो भए म राम्रो भएँ, अब राम्रो भइसक्यो भन्ने
होइन, जब म राम्रो भएँ, म ज्ञानी भएँ, सबै जान्ने भएँ भन्नुको अर्थ मैले समाप्त भएँ पनि हो।
समाप्त भए।
त्यही भएर मैले धेरै खोज्न बाँकी छ, बुझ्न बाँकी छ, मैले नजानेका धेरै विषयहरू छन् जो मैले जान्न बाँकी छन्। त्यस्ता विषयहरू मैले खोज्ने अझ धेरै
त्यसो भए यसरी बुझौँ, त्यसो भए अझै सफलताको तपाईँको अगाडि चाङहरू छन्, त्यो सफलता पार गर्नु छ।
छ, धेरै पार गर्नु छ।
तपाईँले त्यस अध्ययनकै सिलसिलामा चाहिँ नि अन्तर्राष्ट्रिय कलाकारहरूसँग पनि त्यो सहकार्य गर्नुभयो नि त,
गरेँ मैले।
अब के बाँकी छ त्यसो भए?
होइन, त्यो अझ त्योभन्दा माथि पनि धेरै चिजहरू छन्, अझ संसारलाई धेरै दिन बाँकी छ, धेरै मानस पटलमा धेरै चिजहरू घुमिरहेछन्, अझ अझ फरक फरक चिजहरू अझ दिनु कसरी चाहिँ अझ दिव्य सङ्गीतहरू, साँच्चीकै राम्रा गीतहरू अझ कसरी दिन सक्ने भनेर मेरो बारम्बार त्यही खोज अनुसन्धान रहेको हुन्छ। र नेपाली सङ्गीतलाई, नेपाली सङ्गीत प्रेमीजीहरूलाई खोज अनुसन्धानको माध्यमबाट थप अध्ययन गर्न चाहनेहरूको लागि पनि हाम्रा केही सङ्गीतहरूलाई दस्तावेजीकरण कसरी गर्ने भन्ने पनि मेरो चाहिँ एउटा लक्ष्य पनि छ। अनि त्यसलाई म अध्ययनसँगै मेरो निरन्तर सङ्गीत यात्रा जारी छ,
अझै रोकिएको छैन त्यसो भए।
रोकिँदैन।
तपाईँले आफैले हेर्दाखेरि तपाईँको जतिको चाहिँ जुन तपाईँको राग छ भनौँ या तपाईँको साधना छ भनौँ, तपाईँले त्यो गाउने चाहिँ गायकी छ, त्यो लामो सास तानेर भनौँ, अब हामीलाई त्यो व्याख्या गर्न नसके होला, त्यसमा चाहिँ माफी दिनु होला, त्यो अरूमा छैन, के कारणले गर्दाखेरि?
हजुर हजुर। त्यही
वरदानै साबित भएको तपाईँमा कि?
त्यो मेरो लागि वरदान नै हो। मलाई यो ब्रह्माण्डीय ऊर्जाबाट फरक चाहिँ शैली मलाई प्रदान भएकै हो जस्तो लाग्छ मलाई। यो भगवान्को कृपा हो। मेरो सिकाइ फरक ठाउँमा छ। जन्मजात हुन त अब कलाकार बन्न जन्मजात रूपमै लिएर आउनुपर्ने हुन्छ, बाई बर्थ नै हो। तर केही कुराहरू यो भौतिक दुनियाँसँग हामी सरोकार रहेर सिक्छौँ। कतिपय कुराहरू मैले सिकेका नसिकेका कुराहरू मिसिएर आउने फरक ऊर्जा हुन्छ। त्यो ऊर्जा चाहिँ मेरो फरकपन हो। त्यो फरकपनले नै मलाई माया गरिदिनु भयो, फरक तरिकाको गायक भनेर।
त्यसो भए केही वरदान छ, केही साधना छ, यसरी बुझौँ। दुइटै कुराको सम्मिश्रणमा तपाईँमा यो क्षमता हो।
हजुर हजुर, सम्मिश्रण हो। हजुर,
सिक्ने मान्छेहरू तपाईँ जो गायक बन्दैछन् उहाँलाई के भन्नुहुन्छ त भन्नु खोजेँ, कसरी चाहिँ नि साधना त भनिन्छ, यो साधना के हो आम जनतालाई त थाहा छैन। फेरि साधना त अब एक हिसाबले हामीले बुझ्दाखेरि साधना भनेको त मिहिनेत हो हाम्रो हिसाबले त, तर ठ्याक्कै साधनाको अर्थ के हो? यो सङ्गीतमा बढी प्रयोग हुन्छ नि त,
यस्तो छ, यसका एउटै परिभाषामा सीमित छैन साधना भन्ने शब्द। त्यसलाई कसरी लिने भन्ने विषय हो। यसलाई एउटा हुन्छ नि तपस्या हो, एउटा साधनामा निरन्तर एउटै विषयमा ध्यान मग्न भएर लाग्ने हो, रगटिनु हो। जो म सङ्गीतमा लागेँ भने मैले सङ्गीतलाई केन्द्रबिन्दुमा राखेर
धेरै कुरा बिर्सिनु हो, एउटा कुरालाई साँची राखेर
धेरै कुरा बिर्सिनु हो। त्यही भित्रै ध्यानको रूपमा एउटा चाहिँ दिव्य आफ्नो खोज हो।
आफ्नो खोज। तपाईँ त्यसो भए ठ्याक्कै कहाँ पुग्नुभयो त्यो खोजमा? कति अध्ययन गर्नुभयो? नेपाल अघि हामीले जोड्यौँ, नेपालमा चाहिँ थुप्रै चाहिँ सङ्गीतका क्षेत्रहरू छन्, धेरै चाहिँ यसका चाहिँ हाँगा बिगाहरू छन्, तपाईँ कहाँ पुग्नुभयो?
मैले भने
तपाईँ त शास्त्रीय सङ्गीतको चाहिँ जगमा चाहिँ माथि उठेको व्यक्तित्व हो नि त,
म एकाडेमिकल्ली मैले स्नातकोत्तर सङ्गीत विषयमै शास्त्रीय सङ्गीतमा पहिले पुरा गरेँ।
पुरा गर्दै हुनुहुन्छ।
अहिले मैले विद्यावारिधिको यात्रामा छु। यो मेरो मापन गर्ने विधि हो। यो चाहिँ मापन मैले विद्यावारिधि गर्दैछु या मास्टर गरेँ या यस्तो गरेँ भन्ने एउटा मापनीय विधि हो। त्यो मापनको विधि र ट्यालेन्ट फरक हुन्छ। त्यसले चाहिँ रिजल्ट पनि ल्याउनुपर्छ कि जुन मापन र मेरो अध्ययनसँगै मैले कसैले पनि, म मात्रै होइन, अध्ययनसँगै पब्लिकमा जाने कुराहरू, त्यसले ल्याउने रिजल्टहरू, गरेका क्रियाकलापहरू, कार्यले चाहिँ सार्थकता पनि पाउनुपर्छ र देखिनुपर्छ। कतिपय कुरा नदेखिएका नै हुन सक्छन्, कोही साधकहरूले नदेखिकन साधना पनि गरेका हुनसक्छ।
तपाईँले आफूले हेर्दाखेरि
मैले आफूलाई हेर्दा म अझ धेरै गर्न बाँकी छ जस्तो लाग्छ कि धेरै सिक्न बुझ्न बाँकी छ।
त्यो त ठिक छ
तर मैले भने त अघि अध्यापनको रूपमा, अध्ययनको रूपमा म जहाँ पुगे पनि मेरो यात्राको रूपमा म अझ अझ बामे सर्दैछु
सङ्गीतको यात्रामा,
सङ्गीत यात्रामा।
तर तपाईँ एउटा वरिष्ठ गायक हो, हाम्रो लागि त तपाईँले धेरै अध्ययन गरिसक्नु भएको छ, त्यो तपाईँको यात्रा बाँकी होला। तर तपाईँले यसो हेर्दाखेरि नेपालमा चाहिँ त्यो साधना गरेको, उत्कृष्ट लयमा चाहिँ पुगेको, त्यो अभ्यास गरेको तपाईँले हेर्दाखेरि को हुन्छ त्यसो भए अहिलेको यो परिवेशमा हेर्दाखेरि?
धेरै हुनुहुन्छ, हामीभन्दा अग्रजहरू पनि धेरै हुनुहुन्छ, कसैले गर्दै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ। कतिपय कुराहरू राम्रा देखिएका कुराहरू चाहिँ होइन हामीले नस्वीकारेको हुनसक्छ, कति नदेखिएको नभेटेको हुनसक्छ।
तर यो पनि त सत्य हो नि, हाम्रो चाहिँ यो सङ्गीत क्षेत्रमा त एकाएक भाइरल पनि हुन्छन्, त्यो स्वाद कम भेटिन्छ, कहिलेकाहीँ धेरै भ्यू जाला त्यो अर्को पाटो छ, तर सङ्गीत जगतमा चाहिँ धेरै साधना गर्ने व्यक्ति त कम छन् नि।
साधना गर्ने कम हुनुहुन्छ।
जस्तो छिमेकी भारतको कुरा गर्ने हो भने, चिनको कुरा गर्ने हो भने अत्याधिक चाहिँ साधना गरेर चाहिँ निखारिरहेका चाहिँ व्यक्तिहरू चाहिँ बाहिर देखिन्छन् कि हेर्दाखेरि।
यस्तो छ, त्यहाँ साधना र प्रोफेसन हुन्छ नि, सँगै इन्डियामा सँगै लाने चलन पनि छ नि त। अब कतिपय साधना मात्रै गर्छु म, शास्त्रीय सङ्गीतलाई मात्रै अँगाल्छु, म प्रोफेसनली आउन नचाहने कतिपय साधकहरू हुनुहुन्छ। अब इन्डियामा के छ भने सङ्गीतलाई व्यावसायिक बनाउने धेरै साधकहरू हुनुहुन्छ र शास्त्रीय सङ्गीतमै पनि साधना गरिरहेको पनि धेरै हुनुहुन्छ। किन हाम्रो देश सानो छ, अब कतिपय कुराहरू चाहिँ देखिएका विषयहरू मात्रै हामीले चाहिँ महसुस गर्ने त हो।
तर गहिराइ त धेरै छैन हाम्रो देशमा पनि, केही दूरीभित्रै चाहिँ नि फरक खालको चाहिँ नि सङ्गीत हामीले चाहिँ भेटाउन सक्छौँ, यो त सत्य हो।
त्योभित्र पनि अब तपाईँलाई म भन्छु, त्योभित्र पनि हामीले खोज अनुसन्धान कति गरियो भन्ने विषय हो कि हाम्रा पुराना भाकाहरू, पुराना सङ्गीतहरूलाई पनि शास्त्रीय सङ्गीत भन्ने के हो भन्ने विषयमा हामीले बुझ्न जरुरी छ।
औ मैले त यही सोधिरहेको छु,
शास्त्रीय सङ्गीत भनेको हाम्रा चिजहरूलाई विधिवत गरियो, शास्त्रमा ढालिया हो, सिस्टमेटिक तरिका नियममा बाँधिदिया हो कि
सिस्टमेटिक तरिकाबाट यसको अर्थ के हो, यसको चाहिँ सिस्टम के हो, पद्धति के हो, त्यही शास्त्रीय भने त्यही ढाँचा
त्यो दस्तावेजीकरणमा छ नि, त्यसमा केही अब अनुसन्धान भयो भने त्यो चाहिँ त्यो हाम्रो त्यो केही कुरा कमी देखिया छ, त्यो कमीलाई पुरा गर्ने योभन्दा अगाडिका साधकहरूले पनि गर्नुभयो।
संविधान जस्तै त हो नि, विधिसम्मत माध्यम।
अब हामीले केही कुराहरू गर्दैछौँ, योभन्दा पछाडिकाले पनि अध्ययन अनुसन्धान गर्नुहोला। यस्तै गर्दै जानुपर्छ, जरुरी छ। तर हाम्रा कति धेरै कुराहरू दस्तावेजीकरण गरिएका छैनन्। धेरै कुराहरू हामीले चाहिँ हाम्रा सिकाइमा हाम्रा सङ्गीतहरू, नेपाली सङ्गीतहरू जो शास्त्रीय नियमबद्ध शास्त्रीय सङ्गीत शैलीमा सिकाउने पद्धति विकास भइसकेको छैन, विकास हुन जरुरी छ।
अब यो थोरै यसमा पनि प्रश्न पार्दैन, यो शास्त्रीय सङ्गीत तपाईँले जुन भन्नुभयो, शास्त्रीय सङ्गीत पनि यो विधि पद्धति पुर्याउनलाई बनाएको चाहिँ नाम हो कि यो छुट्टै हो, खास के हो यो?
त्यसलाई नियमबद्ध बाँधिए
दोहोरी पश्चिमको चाहिँ देउडा गीत होला, पूर्वको चाहिँ पूर्वेली गीत होला, अब काठमाडौँको चाहिँ नेवारको गीत फरक हुन्छ भने नेवारी भाकाको गीत एउटा होला, तामाङको एउटा होला, यो शास्त्रीय सङ्गीतभित्र पर्छ पर्दैन त्यो भाकाहरू,
यस्तो छ। शास्त्रीय सङ्गीतको उत्पत्ति नै लोकसङ्गीतबाट भएको हो कि। लोकसङ्गीत भनेको मौखिक परम्पराबाट एकदेखि अर्को माउथ टु माउथ भन्छ नि, जेनेरेसन वाइज चेन्ज हुँदै जाने पद्धति हो कि। जस्तै यसमा मान्छेले मनमा लागेका कुराहरू अभिव्यक्त गर्ने कुनै नियम छैन त्यहाँ। लोकगीतभित्र नियम खोजिँदैन। जब त्यसलाई नियम खोजेर बाँधिन्छ नि त्यो शास्त्र बन्छ।
त्यो शास्त्रीय भयो,
शास्त्र बन्नलाई चाहिँ फेरि त्यहाँ त्यति शास्त्र बन्दैन, त्यसमा गहिरो अध्ययन अनुसन्धान, त्यहाँको स्वर पद्धति के छ, स्वरहरू कसरी लगाइएको छ, बिहान गाउने कि बेलुका गाउने कि राति गाउने कि कुन कुन राग कसरी गाउने, राग पद्धति सबै छुट्याइदिएको छ त्यहाँ।
सबै छुट्याइदिएको छ,
कुन कतिखेर सुन्दा, कुनै पनि हामी गीतहरू बिहान सुन्दा आनन्द आउँछ, कुनै साँझ सुन्दा आनन्द आउँछ, कुनै दिउँसो सुन्दा आनन्द, कुनै मध्यरातिमा गाउने आनन्द आउँछ। हाम्रो सङ्गीतहरू पनि त्यस्ता छन्। कतिपय हाम्रा यानीमायाहरू, सालैजोर भाकाहरू छन् होइन। यानीमाया चाहिँ हाम्रो खोज्दै जाने भने यानीमायालाई शास्त्रीय सङ्गीत शैलीमा हामीले सिक्न सिकाउन सक्यो भने हाम्रा सोरठीहरू अझ उत्कृष्ट बन्न सक्छ।
अझै उत्कृष्ट बन्छ कि।
त्यसको लागि चाहिँ खोज अनुसन्धान बाँकी छ।
त्यसो खोज अनुसन्धान अझै कमी छ हाम्रो देशमा।
हजुर।
एउटा गीत गाउनु पऱ्यो, त्यसपछि अरू फेरि यसैमा कुरा गरौँ हामी, रमाइलो पनि छ। अब तपाईँको इच्छाले चाहेको गीत,
रात किन हुन्छ हजुर, एन्जिला चलचित्रको।
मोहरको गीत, मैले माफी मागेँ त्यसो भए।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ,
निकै नै मिठो।
रात किन हुन्छ।
पूर्व क्याप्टेनको चाहिने जीवनशैलीमा उतारेको गीतमा तपाईँले गीत गाउनुभयो, यो हाम्रो लागि सौभाग्यको कुरा।
हजुर एन्जिला, हजुर एन्जिला चलचित्रको यो सबैजनाको प्रिय गीत हो।
पूर्व क्याप्टेन फुटबलको, हाम्रो महिला फुटबलको क्याप्टेन, उहाँकै चाहिँ जीवनशैलीमा उतारेको गीत, त्यसमा तपाईँले गीत, तपाईँले मोहरमा पनि गाउनुभएको छ।
हजुर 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 हजुर। मोहरमा सपना हो कि विपना हो यो, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के भो जिन्दगी।
पल्साले अभिनय गरेको छ हाम्रो नीति शाह,
हजुर हजुर।
मोहरको चलचित्रको गीत।
सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो जिन्दगी। अहिले ठ्याक्कै देशको परिस्थितिसँग पनि छ यो।
यो तपाईँको सबै गीत कसले लेखेको छ?
प्रभाजी, प्रभा बर्तौला अहिले लेखेका धेरै
यो प्रभाजीको गीतमा चाहिँ एकदम ओज हुन्छ। उहाँसँग पनि हामी संवादमा जोडेका थियौँ, यही संवाद तपाईँ र त्यो अन्तर्गत हामीले गरेका थियौँ।
एकदमै एकदमै
उहाँप्रति पनि उच्च सम्मान छ, उहाँलाई पनि दसैँको पनि शुभकामना।
एकदमै असाध्यै उहाँको शब्दभित्र जीवन बल,
प्रायः तपाईँले गाउने गीत उहाँले लेख्न सक्नुहुन्छ, उहाँ त्यो क्षमता छ।
हजुर जीवन बलेको छ, जीवन दिने खालको शब्द छ उहाँको।
उहाँले एक खालको ओज भएको त्यो भारीपना भनौँ शब्दावलीमा, त्यो चाहिँ लेख्न सक्नुहुन्छ प्रभाजीले।
हजुर हजुर हजुर
यसमा पनि उहाँकै शब्द।
हजुर।
अघि हामी शास्त्रीय सङ्गीतकै कुरा गरिरहेका थियौँ, म फेरि त्यहीँ जोड्छु। तपाईँले पूर्वदेखि नेपालको कुरा गरेर फेरि बाहिर पनि कुरा गरौँ। पश्चिमदेखि पूर्व पुग्दाखेरि तपाईँको आफ्नो अध्ययनले गीत सङ्गीतको जुन चाहिँ सेरोफेरो छ यहाँ बढी छै भन्ने तपाईँलाई कहाँ लाग्छ ठ्याक्कै हेर्दाखेरि जुन त्यो एक खालको आधारशिला, अन्त तपाईँ आफै चाहिँ सङ्गीतको थलमा जन्मिनु भयो, दोहोरीको चाहिँ क्षेत्र भनेर प्रख्यात चाहिँ नि बागलुङ, धेरै गायकहरू पनि छन्
यस्तो छ सङ्गीतको। अब पूर्व पश्चिम भन्दा पनि हाम्रो चाहिँ समग्र भूगोल छ नि, प्राचीन रूपमा हेर्दा त हामीले अब
त्यहाँ केही न केही छ हरेक ठाउँमा यस्तो हो।
हाम्रो प्राचीन रूपमा हेर्दा हाम्रा शास्त्रीय रूपमा हामीले जानुपर्छ। हामीले आधार केलाई मान्ने भन्ने विषय हुन्छ नि त। हामीले हाम्रा शास्त्रहरूलाई अध्ययन गर्दै जाँदा सबैभन्दा प्राचीन शास्त्र चाहिँ वेदमा पुग्छ कि, वेदमा पुग्छ।
त्यसो वेद नै यो जग हो, त्यसो यसरी बुझौँ है त।
सङ्गीतलाई मानिन्छ, हामीले अध्ययन गरेर हामीले जाने अनुसार वेद अझ सामवेदबाट सङ्गीतको उत्पत्ति भएको मानिन्छ। अनि यो अझ हामीले पढेको विषयअनुसार त यो ब्रह्माण्ड सिर्जना, यो ब्रह्माण्ड कसरी सिर्जना भन्दा साउन्डबाट भयो हुन्छ।
ओमसँगै जन्मिया त्यसबाट।
त्यो साउन्ड नै ओम साउन्ड भनिन्छ। विभिन्न नामले जे दिए पनि साउन्डबाटै, साउन्डको यति ठुलो भ्यालु छ कि त्यो सङ्गीतको यति भ्यालु छ, सङ्गीतबाट नै ब्रह्माण्ड उत्पत्ति भयो भनिएको छ। त्यसकारण सङ्गीतको उत्पत्तिको विषय विभिन्न सिद्धान्तहरू विभिन्न तरिकाले विद्वानहरूले खोज अनुसन्धानकर्ताहरूले आफ्ना आफ्ना अध्ययन अनुसन्धानहरू गर्नुभएको छ। तर प्राचीन, सबैभन्दा प्राचीन ग्रन्थ हामीले पढे अनुसार वेदलाई नै मानिएको छ।
अब यो अन्तर्राष्ट्रिय जगतमा तपाईँले पुग्दाखेरि तपाईँले उहाँहरूसँग पनि सहकार्य गर्नु भएको छ। उहाँहरूको खोज गराई खोज र हाम्रो खोजमा के फरक पाउनुभयो, के भिन्नता छ र उहाँले हाम्रो चाहिँ सङ्गीतलाई कसरी बुझ्नु भएको छ?
यस्तो छ, हामीले पूर्वीय र पश्चिमी जुन फिलोसोफरहरू हुन्छ नि, सङ्गीतलाई धेरै उच्च स्थानमा मान्नु भएको छ सबैजनाले। सुरुवात सबैको नोट स्वर पद्धति लगभग लगभग एउटै एउटै हो। अब वेस्टर्न गाउने शैली फरक हुन्छ र हाम्रो यता पूर्वीय शैली, यो जुन हाम्रो यता साउथ एसिया भनौँदेखि इन्डिया, नेपाल, पाकिस्तान अनि भनौँ न अब यो चाइनासम्म पनि लगभग सिमिलर सिमिलर सङ्गीतको पद्धतिहरू हुन्छ। यस्तै पद्धति उता चाहिँ फरक खालकोले डेभलप भयो जस्तो लाग्छ। उहाँहरूको नोटेसन, वेस्टर्न नोटेसन फरक पद्धतिमा छ, तर नोट पद्धति हामीले लगाउने सा र सी थिच्दाखेरि नोट त एउटै हो नि, एउटै हो।
एउटै हो।
उहाँहरूले अब गाउने परिवेश अनुसार हामीले पनि हाम्रा यहीँ नेपालभित्रै पनि कुनै 5 स्वर लगाएर गाइएका स्वरहरू छन्, कुनै 7 स्वर प्रयोग भएका छन्, कुनै 6 स्वर प्रयोग भएका छन्।
त्यहाँको भूबनावट, भूगोल, त्यहाँको जीवनयापन शैलीले फरक पार्यो त्यसमा, यसो बुझ्ने
जीवनयापन शैलीले हाम्रा नोटहरूको भनौँ न त्यहाँको लामो समयसम्म त्यहाँको बसोबास गर्ने जुन बासिन्दाहरूले कुन खालको पद्धति अँगाल्नुभयो।
संस्कार,
म बागलुङमा, मेरो स्थायी घर त बागलुङ भयो नि त, बागलुङमा जन्मेको मान्छेको भाव मनस्थिति मानसिक रूपमा अनकन्सियस कन्सियस माइन्डमा के आएको हुन्छ भने मेरा आमाले, मेरा बुवाले, मेरा हजुरबाले, त्यहाँको गाउँको परिवेशले कस्तो सङ्गीत दिइरहेको थियो, मेरो मानसिकतामा त्यही घुमिरहेको हुन्छ।
रोइला भनौँ या दोहोरी भनौँ।
फ्रान्समा जन्मिने मान्छेले फ्रान्सको पद्धति अनुसार उसको माइन्डसेट, फ्रान्सको बच्चालाई फ्रान्सको पद्धति अनुसार त्यहाँको ल्याङ्ग्वेज, भाषा त्यसरी डेभलप भएको हुन्छ। अमेरिकामा जन्मिने बच्चाले त्यहाँको पद्धति अनुसार सङ्गीतको भाव विकास भएको हुन्छ। इन्डियामा जन्मिने, इन्डियाको कर्नाटकमा जन्मिने, यता दिल्लीमा जन्मिने, अब नेपालको पूर्व झापामा जन्मिने, भनौँ न चाइनामा जन्मिने बच्चाले अथवा त्यहाँको परिवेशले के गर्छ त, चाइनाको माटोसँग त्यो एउटा मिथ बनेर आएको हुन्छ कि एउटा चाहिँ छाप बनेर आएको हुन्छ।
उहाँहरूले चाहिँ हाम्रो सङ्गीतलाई कसरी बुझ्नु भएको छ? केही बुझ्ने अवसर उहाँहरूले पाउनु भएको छ कि छैन? तपाईँले सहकार्य गर्दछन्, तपाईँले जे बुझ्नुभयो उहाँहरूसँग, जे तपाईँको संवाद चल्यो, उहाँले कसरी बुझ्नु भएको छ नेपालको सङ्गीत?
मैले फिनल्यान्डको कलाकारहरूसँग काम गरेँ। फिनल्यान्डको गायिका माइजा क्यारोलिना किवेरी हुनुहुन्छ र त्यहाँको फेमस सिङ्गर हुनुहुन्छ उहाँ, र त्यहाँको गिटारिस्ट, सङ्गीतकार, गायक टोमी कालेनियस मेरो नजिकको साथी पनि हुनुहुन्छ। पछि हामी अझ नजिकको साथी बन्यौँ यही सङ्गीतको माध्यमबाट। उहाँहरू र हाम्रो चाहिँ ल्याङ्ग्वेज नबुझे पनि, नमिले पनि सङ्गीतको भाव तुरुन्तै मिल्यो। किन मिल्यो भने मैले गाउने बित्तिकै हामीले छुट्नलाई पो रहेछ गीत उहाँ माइजालाई सुनाउँदा उहाँले छुट्नलाई गीत गाइदिनु भयो एकछिन सुनेर। उहाँलाई हाम्रो भाषा थाहा छैन, उहाँको केही कुरा थाहा छैन नि, तर के कनेक्ट बोल्यो भने सङ्गीतको कुनै पनि भाषा हुँदैन। सङ्गीत भनेको अन्तर्राष्ट्रिय भाषा हो भनिएको कारण के हो भने सङ्गीतको भाव बुझिन्छ। अनि उहाँलाई पनि यो गीत सुनिरहन मन लाग्यो, सिकिरहन मन लाग्यो अरे, किनभने हाम्रो सङ्गीत पद्धति उहाँलाई मन पर्यो र मलाई फिनल्यान्डको सङ्गीत पद्धति पनि मन पर्यो, किनभने उहाँ गाउने नोट, प्रकृति, सङ्गीतको भाव, भाषा नबुझे पनि आत्माले त सङ्गीत त बुझ्छ नि। त्यही भएर सङ्गीतको त्यो खुबी भने त्यो हो नि।
फेरि गीत गाउनु अनुरोध गरौँ कि संवादै गरौँ, तपाईँको इच्छा
के गाउँ त गीत? छुट्नलाई पो रहेछ क्यारे गाउँ।
हुन्छ।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
यो तपाईँले भन्दाखेरि त आमाको लागि गाउनुभयो तपाईँले, व्रत हाम्रो प्रभाजीले चाहिँ लेखेको यो शब्द म सत्य नै छुइनँ अहिलेसम्म। तर मान्छेहरूले चाहिँ व्यक्तिहरू चाहिँ आम दर्शकले जो प्रिय दर्शकहरू हुनुहुन्छ उहाँले फेरि तपाईँलाई आरोप लाउनुहुन्छ कहीँ प्रेमको कुरा हो कि भनेर। उहाँको लागि प्रेमको पनि हुन्छ, तर तपाईँलाई लागेको आरोप ठ्याक्कै चाहिँ कसको लागि तपाईँले गाउनुभएको?
हाम्रो बुझाइमा यो प्रेमको परिभाषा नै के हो भन्ने मलाई,
केटाकेटी बिचको मात्रै हो कि भन्ने चाहिँ सन्दर्भ चाहिँ जोडिएको छ।
प्रेम भनेको के हो भन्ने विषय के, प्रेम भनेको केटा र केटी, प्रेम भनेको एकदम अद्भुत अलौकिक विषय हो।
पहिला त हामी आमा बुवालाई चाहिँ प्रेम गरिरहेको हौँ नि त, यो धरतीमा टेक्ने बित्तिकै त
प्रेम भनेको प्रेम हामीले भौतिक आमाबाटै प्रेम सुरु हुन्छ अनि एकअर्कामा कनेक्सन हुने विषय र प्रेम निर्माण हुनलाई समय लाग्छ।
जो आमाबाटै सुरुवात हुन्छ।
भौतिक प्रेम कहिले नदेखिएको मान्छेसँग नभेटेको मान्छेसँग प्रेम हुन समय लाग्छ, आकर्षण हुन सक्ला, माया बस्न सक्ला,
तर आमासँगको प्रेम, बाबुसँगको प्रेम थियो,
तर साँच्चीकै प्रेम गर्ने जो प्रेमिका प्रेमी प्रेमिका भनिन्छ नि, हामीले भन्छौँ नि, त्यो पनि कतैबाट कनेक्टेड भएर आएको हुन्छ कि त्यो साँच्चीकै प्रेम गरिएका मान्छेहरू के जीवनको यात्रामा थियो र त्यहाँ उहाँहरूले प्रेम, त्यस्तो प्रेम छुट्दा पीडा हुन्छ।
त्यो के न के थियो जीवनको यात्रामा, फेरि कनेक्सनमा आयो त्यो।
त्यो पीडा छुट्दाको पीडा हो क्या त्यो, चाहे आमा बुवा होस्, चाहे दिदीबहिनी होस्, चाहे दाजुभाइ होस्, चाहे प्रेमिका होस्, तर यसमा चाहिँ नि इङ्गित गरिएको छ। किनभने हाम्रो समाज भनेको हाम्रो शब्दको भाव बढी हामीले के बुझ्छौँ त भन्दा प्रेमिका र प्रेमीको प्रेमलाई हामी बढी नजिकबाट र छिटो सहज रूपले बुझ्न सक्छौँ नि त। त्यही भएर यो चाहिँ एउटा प्रेमी र प्रेमिका बिचको एउटा संवादको एउटा गीत हो यो।
तर तपाईँलाई यो गीत गाएपछि तपाईँलाई यो गीत तपाईँलाई पनि झल्को दिने भनेको आमालाई हो।
आमालाई, तर आमालाई दिँदै गर्दा अर्को प्रेमी प्रेमिकालाई पनि मिल्छ कि हो, किनभने जसले साँच्चीकै प्रेम गरेको छ, कसका प्रेमहरू छुटेका छन्,
आमाप्रति पनि हाम्रो उच्च समाज मिल्छ सन्दर्भ। अत्याधिक प्रेम गर्नु त यो पो रहेछ त है भन्ने त त्यही भएर कहिलेकाहीँ धेरै प्रेम पनि ठिक होइन कि भन्ने कुरा तपाईँले यसमा चाहिँ झल्को दिनुभएको छ।
छुट्नलाई पो रहेछ क्यारे सानो।
ठिक ठिकै गरौँ है प्रेम पनि भन्नु,
होइन, यहाँ के छ भने प्रेममा समर्पण छ, यहाँभित्र प्रेममा स्वार्थ छैन। साँच्चीकै प्रेम गर्ने मान्छेले स्वार्थमा प्रेम गर्दैन भन्ने कुरा एउटा उदाहरण पनि हो।
आफूलाई बिर्सिसकेका हुन्छ,
आफूलाई बिर्सिया हुन्छ अनि छुट्दा पनि उसको कामना गरिदिन्छ, मसँग आज नरहे पनि ऊ राम्रो भइदियोस्।
त्यहाँ स्वार्थ हुँदैन, राम्रो बनाओस् उसको जीवन, फुलोस् पक्रियोस्,
यहाँ हामी विभिन्न झै झगडा विभिन्न चल्छ नि, एकअर्कामा दोषारोपण रहन्छ नि, त्यो साँच्चीकै प्रेम थिएन भन्ने बुझ्नुपर्छ। साँच्चीकै प्रेम हुने ठाउँमा दोषारोपण हुँदैन, हार्छ, एकअर्कामा हार दिन्छ मान्छे, दुवैजना मध्ये
त्यहाँ द्वेष पनि हुँदैन, रिस राग पनि हुँदैन, त्यहाँ कुनै चाहिँ त्रुटि पनि देखिँदैन। त्यो प्रेम
त्रुटि देखिँदैन। अनि त्यो हार भइदियो, एकअर्कामा एकअर्काको लागि हार दियो भने त्यो के हो त? त्यो प्रेम जीवन्त भन्छ।
जीवन्त हुन्छ। त्यो गीतले यो झल्का छ।
हजुर, मेरी प्रिय तिमी जहाँ जस्तो भए
तपाईँलाई त्यो पऱ्यो त होइन, यसरी यहाँ पऱ्यो,
होइन, मेरो पनि जिन्दगीमा प्रेमका अनुभूतिहरू विभिन्न हुन सक्छन्।
हामी पनि मान्छे नै हो नि त। त्यसो भए जीवनमा सबैको जीवनमा हुने घटना हाम्रो जीवनमा पनि भएको छन्, यसरी बुझ्नु।
मानवीय जीवन हामीले जीवनयापन हुनसक्छ।
जुन कुरा चाहिँ नि थानेश्वर गौतमको पनि जीवनमा भएको छ,
भएको छै भनेर त अब भन्नाले के त कसले केलाई भनेर बुझ्ने भन्ने विषय हो, हुनसक्छ।
स्वाभाविक बाटो हो।
हजुर
अब त्यसो सङ्गीतले आज तपाईँलाई धेरै कुरा दिएको छ, तपाईँको त्याग होला, देश विदेश धेरै देश घुम्नु भएको छ, धेरै ठाउँमा चाहिँ नि आम दर्शकसँग साक्षात्कार गर्नु भएको छ, प्रेम पाउनु भएको छ, माया पाउनु भएको छ, केही नपाए जस्तो लाग्छ?
हजुर, माया पाएको छु मैले, सोचेभन्दा बढी एउटा महसुस गर्ने मौका पाएको छु। योभन्दा बढी माया त भनौँ न, अब अपेक्षा त हुन्छ, मायाको सीमा होइन, प्राप्ति गर्ने चिजको सीमा हुँदैन। तर जुन तरिकाले मैले सङ्घर्ष गरेर आज जुन प्राप्त गरेको छु र सङ्घर्ष गर्दैछु, यात्रामै छु निरन्तर, यो विषय मेरो लागि अत्यन्तै गर्विलो नै छ।
तपाईँले सङ्गीतले दिनुपर्ने के त त्यसो भए?
मलाई सङ्गीत म आनन्द खोज्ने हो नि सङ्गीतभित्र त
त्यही त, अब दिनुपर्ने के त हुने? ठिकै छ कि अब के छ?
छ, किनभने मेरो यो
तपाईँले दिनुपर्ने होला, तर सङ्गीत त तपाईँले किन, तपाईँले नाम दाम त सबै दिइसक्यो, अब के दिनु बाँकी छ त भन्नु?
होइन, अब कति नै पुग्छ भनौँ न हामी, अब नाम दाम भन्दा पनि हामी यसमा दाम त मापन हुँदैन, दाम त कति नै कमाइन्छ र
जे भन्ने सन्तोष त तपाईँले छ नि, तपाईँले बाँच्न त सक्नु भएको छ नि यसैबाट।
सन्तुष्टि प्राप्त हुने हो। सङ्गीतले नै बचाएको छ मलाई।
कैयौँ त अथाधनी भएर पनि कहिले थानेश्वर गौतमलाई गीत गाइदिनुहोस् है भनेर चाहिँ अनुरोध गर्छन्, त्यो त छैन तपाईँसँग, त्यो असन्तुष्ट छैन नि।
एकदम एकदम एकदम
धनाढ्य भए पनि धनी भए पनि तर धेरै कुरा खड्किरहन्छ नि त।
छ। त्यो चाहिँ कुनै पैसाले कुनै धनले मापन गर्दैन सङ्गीतको त्यो क्वालिटीलाई।
त्यो अद्भुत क्षमता तपाईँसँग छ। तपाईँले गुन्जेका गीतहरू चाहिँ सबैले सुन्छन्, मनन गर्छन्, सारथी बनाउँछन्। योभन्दा पाउनु बाँकी के हुन्छ त?
खुसी लाग्छ। हरेक गीतहरूमा सेयर भएको टिकटक बनाएको देख्छु मैले, कमेन्टहरू हेर्छु मैले, मेरो जीवनसँग मिल्यो। आज तपाईँको गीतले गर्दा मैले जीवन जिउने आधार पाएको छु, मेरो डिप्रेसन ठिक भयो, एन्जाइटी ठिक भयो, प्यारालाइसिस ठिक भयो भन्नुहुन्छ। त्यो मेरो लागि म आफू सफल भएको पाउँछ सम्पत्ति पनि।
सम्पत्ति पनि हो त्यो, खुसीको चाहिँ नि।
हजुर,
तपाईँ हँसिलो मान्छे, हाँसिराख्नुहुन्छ, प्रायः खासै रिसाएको मैले अहिलेसम्म देखाएको छैन। यो संवादमा बस्न तपाईँसँग भेट हुँदासम्म तपाईँभित्र पीडा के के त्यो पनि थाहा छ, तर तपाईँले भेट्दाखेरि तपाईँ हँसिलो मान्छे, तर प्रायः जसो गीत तपाईँका अलिक दुखान्तकारी भनौँ या कहिलेकाहीँ आनन्द दिने खालको पनि हुन्छन्। त्यो शब्दमा गहिरो डुब्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो पीडा मान्छेलाई बोध गराइदिन्छ। प्रायः जसो यस्तै गीत किन गाउनुहुन्छ तपाईँले?
यस्तो छ, जीवनका म्याक्सिमम् समय छ नि दुःखमै व्यतीत हुन्छ। म जतिसुकै हाँसे पनि म सोच्न बाध्य हुन्छु एकछिनपछि। सोचाइमै जिन्दगी बित्छ कि सङ्घर्षमै जिन्दगी बढी बित्छ। यो संसारकै नियम हो। हामी जिन्दगी हामी जिउनलाई यति कठिन छ नि, हामी हरेक दिन गाडीमा यात्रा गर्दा एक मिस्टेक बाटोमा हिँड्दा पनि एक मिस्टेक एउटा चिजले बिरायो भने जिन्दगी जान्छ भनौँ न, त्यो पनि एउटा सङ्घर्ष हो। त्यो चाहिँ यात्राको सङ्घर्ष भयो। भनेपछि जीवनको यात्राको सङ्घर्ष कति धेरै हुन्छ होला त जीवनलाई यापन गर्नको लागि, जीवनयापन गर्नको लागि समाजमा जन्मेदेखि भनौँ न, जन्मेदेखि यो समाज यो भौतिक दुनियाँसँग जुधेर सङ्घर्ष गर्ने कुरा बचपनदेखि युवा अवस्थादेखि बुढेसकालसम्म हामीले कति धेरै ठुलो सङ्घर्ष गर्छौँ। त्यहाँ पीडै पीडा हुन्छ। हाँसो त क्षणिक रूपमा आउने मात्रै हो, हाँसै हाँसो हुँदैन, खुसी खुसी हुँदैन। त्यही भएर बढी जसो संसारभर मन पराइने गीतहरू भनेको कारुणिक गीत नै हो। तर मेरा रुवाउने मात्रै गीत छैन मैले,
होइन, मैले यो भन्नु खोजेँ बढी जस्तो तपाईँले गाउनुहुन्छ भने मात्रै मैले
किनभने यो रुचाइएको चिज हो। यो चिजमा
अघि तपाईँले गाएको सिँगार गाजल लाइन
मिर्ची र श्रृङ्गारमा श्रृङ्गारिक गजल हो। किन गाजल लाइन त, किन तिमीले गाजल लाइन छौ त भनेर एउटा नारीलाई एउटा पुरुष पात्रले फुरुङ्ग पारेको।
त्यो त चक्लेटी गीत छ नि, फुरुङ्ग पारेको भनौँ न, खुसी पारेको, यति मात्रै कम छ है, अरू त ठिक छ नि भन्ने मात्रै त।
अनि हत्तेरिका मैले गाजल लगाइनेछु, कस्तो राम्रो तिम्रो सबै चिज थियो, किन गाजल लगाइनौ, तिम्रै गाजल नलागेको कुरा आज बजारभरि हल्ला चलेको छ होइन, किन नगरे त्यस्तो भनेर हाम्रो पुरुजीले शब्द लेख्नु भएको छ त्यसरी।
तपाईँले आफूले सोद्धाखेरि म चाहिँ नि वियोगान्तकारी गीत गाउनुमा म ठिक लाग्छ कि आफूलाई भने तपाईँले आफूले मूल्याङ्कन गर्दाखेरि, या हँसिला गीतहरू तपाईँले भने जस्तै जसले अरूलाई चाहिँ खुसी तुल्याउँछ एकैछिन, होइन त सबै गीतले आनन्दित तुल्याउँछ, त्यो मैले त्यो भन्नु खोजेँ होइन कि आफूले चाहिँ कुन धारमा चाहिँ बढी चाहिँ ठिक छ। हामीले त तपाईँले जे गाए पनि ठिक लाग्छ, त्यसमा कुनै प्रश्न छैन, तपाईँले आफूलाई के लाग्छ भन्नु खोजेँ
होइन, बढी मलाई रुचाइएको यो कारुणिक धार चाहिँ बढी रुचाएको पाएँ मैले,
कानुनमा। तपाईँको ब्रह्मले के भन्छ यो त ठिक छ, मैले अघि तपाईँले भन्नु
किनभने वियोग श्रृङ्गार। तर मलाई पनि किनभने मैले आफूले जुन आफू पनि सङ्घर्ष गरेरै म यो क्षेत्रमा आएको भएको कारण जग सङ्घर्ष भएको हुँदा मैले मेरा बुवाका सङ्घर्ष देखेँ, आमाको सङ्घर्ष देखेँ, म समाजको सङ्घर्ष देखेँ।
यसको जग सङ्घर्ष भएर पनि बढी डुब्नु सक्नुहुन्छ तपाईँ समाजको सङ्घर्ष,
त्यो सङ्घर्ष मेरो मस्तिष्कभित्र लुकेको छ कि
त्यो तपाईँले गीतबाट उतारिदिनु।
मैले गीतबाट उतारेको हो। अनि गाउँदा पनि त्यो भाव नै त्यस खालमा बढी आउँछ,
त्यसो तपाईँले गीत गाउँदाखेरि पनि त्यो समाज, त्यो परिकल्पना सबै कुरा चाहिँ गाउनु सोच्नुहुन्छ, त्यो झल्को आउँछ त्यसमा
आउँछ त्यो परिवेश आउँछ, त्यो अल्गो आउँछ।
सबै पनि त हो नि, तर तपाईँ धेरै डुब्नुभयो त्यसो भए सङ्गीतमा।
हजुर हजुर,
यो अहिलेसम्म तपाईँले गाएको उत्कृष्ट सङ्गीत मैले यो दिएँ है भन्ने के लाग्छ त्यस्तो?
होइन, आफ्नो सन्तान हुन्, कुनैलाई पक्षपात नगरौँ, किनभने सबैले फरक खालको रूपमा मलाई मेरा सन्तानहरूले न्याय दिएका छन्। अनि सबैलाई मलाई लाग्छ मैले गाएको गीतहरू
कुनै गीतमा यहाँनिर यति चाहिँ कमी भएर रहेछ भन्ने लाग्छ कहिलेकाहीँ, यो भइदिए भए यस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ?
कमी कमजोरी त आफूलाई सधैँ कमी लाग्छ। म
होइन, चल्न त तपाईँको गीत राम्रा चलेका छन्, तर कहिलेकाहीँ हुन्छ नि त यसमा यो कुरा छुट्या रहेछ, अघि तपाईँले भने जस्तै गाजल लाइन छ कि भने जस्तै कहिलेकाहीँ लाग्छ त त्यो तपाईँलाई पनि त्यो प्रकार
हुनसक्छ त्यो गाजल अझ मैले अझ अर्कोचोटि गाएको भए अझ फरक तरिकाले पनि गाउँथेँ कि भन्न लाग्न सक्छ त्यो।
सबै गीतमा भन्नु खोजेँ कहीँनिर यो छुट्यो कि जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तर गइसकेपछि गइसक्यो, त्यही चिजलाई इस्टाब्लिस हुने हो, त्यही चिज समाजमा।
अब भावी लक्ष्य के त त्यसो भए तपाईँसँग ठ्याक्कैसँग भन्नु,
लक्ष्य धेरै छन्। अब मेरो अध्ययनको कुरा छ, अनुसन्धानको कुरा छ, अब गीत सङ्गीत धेरै गीतहरू गाउँदैछु। भोलि पनि अर्को लज्जावती भन्ने चलचित्रको
अहिले त भ्याइ नभ्याइ छैन त तपाईँलाई, व्यस्तता छ।
मैले गाउँदैछु। त्यसपछि धेरै गीतहरू गजलहरू बाँकी छ, भिडियो बनाउनु पर्ने छ, गाउनु छ, प्रोग्रामहरू गर्न बाँकी छ, अझ संसार धेरै देख्न बाँकी छ, संसारमा भएका नेपालीहरूलाई भेट्न जान बाँकी छ नि।
अहिले त चलचित्रबाट धेरै अफर तपाईँलाई आइरहेको छ नि त, अत्याधिक चाहिँ रुचाइएको छ तपाईँलाई।
एकदमै
चलचित्रको यात्रा कसरी भयो त्यसमा हामी अन्त्यमा जाने, हाम्रो टाइम पनि कम छ।
एकदमै निरन्तर भएको छ। अहिले धेरै चलचित्रमा म अनुबन्धित छु। योभन्दा अगाडिका गीतहरू हरेक गीतहरू सफल बनेका छन्, सबैले मलाई मन पराइदिनु भएको छ। अब मेरो धेरै चलचित्रमा गीतहरू गर्दैछु। आबाट आमा,
तर तपाईँले प्रायः जसो दोहोरी गीत गाउनुभएको छ नि, जुन तपाईँको जग हो, तपाईँको थलो हो नि दोहोरी गीत, तपाईँले खासै गाउनुभएको छैन।
हजुर हजुर,
गाउनु भएको छ त, धेरै गाउनुभएको छ,
यस्तो छ। दोहोरी पनि गाएको छु मैले।
दोहोरीलाई पनि गाउनुभएको छ गाउनु त। तर मैले भन्छ जति पर्याप्त छ नि त्यो उर्वर भूमि हो नि, त्यहाँ त सबै चाहिँ नि दोहोरी क्षेत्रकै मान्छे जन्मिन्छन् प्रायः जसो, यो त सत्य हो नि।
त्यस्तो छ त्यो स्वभाव र भाव, अनि मेरो कुन प्रकृतिको, मैले कुन प्रकृतिको साधना गरेँ भन्ने विषयमा हुन्छ।
त्यही आसपासमा चाहिँ धेरै गायकहरू जन्मिन्छन्।
मैले सङ्गीतलाई कसरी बुझेँ, कसरी ल्याएँ भन्ने हुन्छ। सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छन्, सबैको आफ्नो आफ्नो कार्ययोजनाहरू हुन्छन्, सबै।
मान्छेले बागलुङ पर्वत यो के अरे गुल्मी स्याङ्जाको यसो प्रश्न उठ्यो भने दोहोरी गायक हुन् भन्ने चाहिँ त्यहाँ फरकै पर्दैन, यो त सत्य नै हो नि।
हजुर हजुर, मलाई मनपर्छ दोहोरी, म पनि गाउँछु, दोहोरी गीत टाइपको गीतहरू पनि गाएको छु।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसमा अन्त्यमा चाहिँ के गीत सुनाउनुहुन्छ त्यसपछि अन्तिम गरौँ
अन्तिममा के के गीत सुनाउँ त?
आम दर्शकको लागि।
एउटा भर्खर रिमै चलचित्र भर्खर रिलिज भएको छ, नौ डाँडा काटी गइ गए पनि आँखैको निलो दहमा छाया, छुटिसकेको बाटोको रिमै यो कस्तो माया, यो कस्तो माया। यो रिमै चलचित्रको हाम्रो आदरणीय अग्रज गीतकार अत्यन्तै मूर्धन्य, जो हामीले गीत सुनेर रेडियोमा सर्वधर्म गारुङज्यूको नौ डाँडा काटी गइ गए पनि, नौ डाँडा काटी गइ गए पनि, आँखाको निलो दहमा छाया, नौ डाँडा काटी गइ गए पनि, आँखाको निलो दहमा छाया, छुटिसकेको बाटोको रिमै, छुटिसकेको बाटोको रिमै, यो कस्तो माया, यो कस्तो माया, यो कस्तो माया, यो कस्तो माया, नौ डाँडा काटी गइ गए पनि, आँखाको निलो दहमा छाया।
उहाँ सबैलाई शुभकामना पनि छ हाम्रो, तपाईँ लगायत तपाईँ लगायत सबैलाई शुभकामना छ। अत्याधिक मिठो भनेको गीत। अब अन्त्यमा चाहिँ फेरि पनि माउन्टेन टेलिभिजन तपाईँलाई त शुभकामना दिन्छ। तपाईँ आम दर्शकलाई के भन्नुहुन्छ यो विशेष पर्वको?
सम्पूर्ण मेरा प्रियजनहरूलाई अब धेरै धेरै सम्मान छ, धेरै धेरै माया छ। मेरो आवाज सङ्गीतलाई हजुरहरूले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्
माउन्टेन टेलिभिजन अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, फेरि पनि तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै बडा पर्वहरूको पनि तपाईँलाई शुभकामना बिदा हुन चाहन्छु।
Thank you so much.
नमस्कार। हस् दर्शक, आजको संवाद वरिष्ठ गायक सङ्गीतकार जसले शास्त्रीय सङ्गीत जगतमा चाहिँ नि विद्यावारिधि गर्दै हुनुहुन्छ, उहाँसँग आज संवाद गऱ्यौँ, थानेश्वर गौतमसँग संवाद गऱ्यौँ। फेरि पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि पर्वको चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।